भयो, मलाई अनफ्रेन्ड गर्दैछन् मेरो साथीहरूले। Right guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू र स्वागत छ सबैजनालाई यस मोटो ब्लगमा। र म चाहिँ अहिले साँझको बजेको छ 7-8 बजिसकेको छ। म चाहिँ यहाँ बसेको छु फिलहाल र आज दिउँसो ब्लग स्टार्ट गरेन, सरी त्यसको लागि। र अब नाइट दिउँसभरि रुममा बस्यो। यी अहिले म मुरे मुरे बाँचेको छु यार। भात खाँदा खाँदै घाँटबाट न बाहिर आउँछ भात होइन, न भित्र जान्छ, अट्किन। हेर्नु आँखा अहिलेसम्म रातो छ पुरा, नआँट्नु फट्को लागिन यस्तो बनाइदियो, यस्तो बनाइदियो नि मा कसम गाइजहरू, म त मुर्गी भनेको थिएँ। त्यही भएर भात हतार हतारमा खानुहुन्न। मलाई फेरि कहाँ अमेरिका जापान जाने जस्तो हतार हतारमा खानु पऱ्यो त्यो भात, पुरै छाड्दैन क्या। हुन्छ त गाइज, एकछिन पछि बोलौँला, मेरो दिमाग खराब छ, सास लिनु पनि धो भइरहेको छ क्या मलाई त है। गाइजहरू कस्तो छ तपाईँहरूलाई? म चाहिँ अहिले बसेको छु यहाँ डिपार्टमा बसिरहेको छु। फिलहाल चाहिँ म चाहिँ डिपार्टमा बसिरहेको छु गाइजहरू। ए ओटी फर्म मेरो कहाँ छ यार? ओटी फर्ममा लेखाएको छैन मैले त। ओइ अहिले जाँदै पछाडि ओटी फर्ममा लेखाएको छैन क्या मैले त। ओटी त्यसमा लेखाएन भन्नाले अब त्यो के भयो, के भइदियो भने चाहिँ अस्ति न त्यो स्पोइलर चलिरहेको थियो नि, त्यही भएर चाहिँ मैले होइन त्यो बेला अब कति वर्षसम्म चल्छ भने त्यस्तो थाहा हुँदैन नि। अब यति उति टाइम भनेर मेसिन बिग्रियो भने कतिखेर जाने हुन्छ, त्यही भएर लेखाएको थिएन। त्यही भर्नु छ अलिकति। र गेममा मलाई अलिकति धोका भयो, मलाई अनफ्रेन्ड गर्दैछन् मेरो साथीहरूले। भनेर भन्ने हुन्थ्यो। अनफ्रेन्ड गर्ने केही फारिन हो, आफूसित स्किल छँदैछ। फर्स्ट अफ अल हानिन्छ चिकन। भोलिबाट अब कन्टिन्यू खेल्नु पर्ला गेम। म झ्याउ लाग्थ्यो किन भनेपछि अब होइन आफू इग्नोर गर्ने मान्छेलाई भाँडो जाऊ भन्दिनँ क्या, त्यही भएर। अहिले बजेको छ 12:30, 12:30 बजेको छ अहिले चाहिँ गाइजहरू। अनि बसिरहेको छु। भोलि पनि बिदा, पर्सि पनि बिदा, निपर्सि पनि बिदा छ, 3 दिन बिदा छ। यस्तो झ्याउ लाग्छ नि, पुरै छाडिदिनुहोस्। आज दिउँसभरि कहीँ गइएन कि ओछ्यानको ओछ्यानमा सुत्यो, मोबाइल हेरेर टाउको दुख्यो, बरु मोबाइल हेरिनँ, म हेर्न छोडेन क्या। यस्तो पनि हुने रहेछ भन्ने त याद आयो क्या यार मलाई कसम से। जिन्दगीमा आएर एउटा कुरो चाहिँ बुझिया छ अहिले आएर, विश्वास भन्ने कुरो कसैलाई नगर्नु। ठिकै छ, केही भएन, बात भएन, छाडिदियो अब। हटाओ गेमको कुरो, अब गेममा गरौँला। अरू के भन्नु र, भोलिबाट अब कन्टिन्यू हुन्छ गेम, गेम कन्टिन्यू हुनेवाला छ भोलिबाट। अब भोलिबाट मैले अब चाहिँ गेमको भ्लगहरू हुन्छ, भिडियो रेकर्ड गरेर अब यति किन मात्र कहाँदेखि हुन्छ र, अब राम्रोसित अब भिडियो अब अर्को च्यानलमा अपलोड गर्छु। त्यो च्यानलको मैले धेरै भयो नचलाएको पनि, त्यही र कन्टिन्यू म दिने कोसिस गर्छु मैले गाइजहरू है त। त्यसमा के भइरहेछ भने अब म मेरो भोइस दिन भइरहेछ कि, भोइस भइरहेछ छैन। भोइस जस्तो अब म बोलिरहेको हुन्छु नि, उतातिर त सुन्छन्, उताको आवाज आउँछ तर मेरो भोइस सुनिन्न। त्यही भएर मैले के गर्नुपर्छ त्यस्तो थाहा छैन नि मलाई गेमको बारेमा पनि। यो सेटअप गर्नुपर्छ भने मलाई तिन कुराहरू त थाहा छैन गाइज होइन।
त्यही भएर अब बिस्तारै सिक्दैछु। अब हेरौँ, अब रोस्टिङ भिडियो, मेरो रोस्टिङ भिडियो पनि गयो, सक्यो के यार। वापस आउने त मन छ, फेरि अलिकति त गाली खाइन्छ र घरबाट, त्यही भएर अलिकति हुन्छ, अलिक पिर लाग्छ। रोस्टिङ फेरि खतरनाक खतरनाक हुन्छ, थाहै छ। अनि भोलि दुई तिनवटा छन् भिडियो, म भोलि ट्राई गर्छु है रोस्टिङ कतिको हुने रहेछ भनेर के। पहिला त अब होइन रोस्टिङ अब हालिदिन्थ्यो, अनुसार फ्याट्ट फ्याट्ट आउँथ्यो कि दिमागमा, यो भन्नुपर्छ, यो भनेपछि यो भन्नुपर्छ भनेर के, अब ठ्याक्क ठ्याक्क आउँथ्यो। अब माया कसम कोसिस गर्छु, छ दुई तिनवटा भिडियो होला त्यहाँ रोस्टिङ गर्ने जस्तो होला, मैले डाउनलोड गरेको छु। यहाँ डाउनलोड फेरि यस्तो महँगो पर्छ नि एमबी, आम्मामा पुरै छाडिदिनुहोस् कि। तपाईँको एउटा भिडियो ऊ डाउनलोड गरेर 1 जिबी डाटा सकिन्छ कि, त्यही भएर अनुसार अलिकति डिफिकल्ट हुन्छ। आइफोनबाट म्याट उसमा ब्ल्याक ब्राउजरबाट तान्नुपर्छ होइन, ब्ल्याक होलबाट डाउनलोड गर्नुपर्छ। डाउनलोड गर्ने बेला अन्त त्यो ब्ल्याक होलले फेरि यसरी डाटा खाइदिन्छ कि नि, कुरै छाडिदिनुहोस् कि। त्यही भएर अलिकति भइरहेछ। अब तपाईँको 65 रिङ्गेटले एक महिनाको पुग्दैन भने यसरी रिचार्ज हालेर यार, त्यस्तो डाटा खान्छ यार, कहाँदेखि हुन्छ त्यस्तो डाटा? सकिन्छ त अनि पाल्न सकिन्छ त? सकिन्न नि। त्यही भएर अलिकति गाह्रो भइरहेछ गाइज, सरी त्यसको लागि। म के भनौँ, सकिरहेको छैन, मैले अफोर्ड गर्न सकिरहेको छैन आइफोन, चुतिया बनाइरहेको छ मलाई आइफोनले, त्यही भएर अलिकति गाह्रो परिरहेको छ। त्यहाँ अब कोसिस गर्छु, त्यही पनि है मैले अब कोसिस गर्छु भोलि एउटा रोस्टिङ भिडियो हाल्ने म सकभर कोसिस गर्छु। कस्तो लाग्छ र तपाईँहरूले राम्रो चाहिँ भनिदिनु होला। र रोस्टिङ भिडियोको लागि साँच्चै नै हान्ने हो र रोस्टिङ भन्छु कतिखेर फेरि रोस्टिङ फिल्डमा झऱ्यो भने चाहिँ म फेरि खतरनाक झर्छु के, त्यही भएर अलिकति गाह्रो पर्छ। अनि पहिलाको भिडियो कसो हेर्नु न, कतिको खतरा खतरनाक खतरनाक रोस्टिङ हानिरहेको छ, सर्ट भिडियोमा देखिन्छ त्यो चाहिँ। अब हुन्छ त फेरि आजको लागि यति। Thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानल नयाँ सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।
Thanks. Love you.
Now too.